Hi guys, new day new my vlog मा सबैलाई welcome छ। आज पनि फेरि माथि बौली लागेर लगभग लेकतिर छु। त्यति साह्रो लेक त नभनौँ होइन, लगभग अब आजदेखि चाहिँ हाम्रो वस्तुहरू सबै उकालो चढाएर हामी पुगिसकेका छौँ खड्कामा। अब यो जेठ महिनाभरि यहाँ बस्नुपर्छ। माथिल्लोतिर के भन्छ, बर्खाहरू देख्न सकिन्छ। बब्बाल तरिकाले आज घमाइलो छ, घाम लागेको छ। अस्तितिर जेठको सुरु सुरु, वैशाख अन्तिमतिर चाहिँ लास्टै झरी परेर लगभग सहनै नसक्ने खालको झरी परेको थियो। आजकल चाहिँ केही दिन भयो घमाइलो भएको छ, लगभग धेरै घमाइलो हुँदै गइरहेको छ दिनहरू। एकदम बर्खा लागे सँगसँगै दिन पनि घाम लाग्दा चाहिँ धेरै रमाइलो भइरहेको छ। के छ, I hope सबै सन्चै हुनुहुन्छ होला। यतातिर मैले पुरै हाम्रो थुम्का भन्छ, यो थुम्का कसरी थुम्का रह्यो भन्दाखेरि थुम्का साँच्चीकै थुम्का ठुम्की भन्छ नि मान्छेले होइन। थुम्का यतातिर हाम्रो रानीवन, यता जङ्गी, यता मेकुडो, मेकुडो भन्छ हाम्रो खड्का। माथि बादलले छोपिरहेछ। यता सायद यो थुम्का, सायद थुम्का नुर्ला भन्छौँ। नुर्लाको तल्लो साइडमा हरियाली भएको छ। गाउँघरको एकदम अर्ग्यानिक भिडियो ल्याउने कोसिस गरिरहेको छु। मेरो डेली भिडियोहरू, डेली भ्लगहरू आइरहेको छ है। I hope सबैले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनु हुन्छ भन्ने आशा गरेको छु है। Anik tong hogo kane. Eb ma mami, ura khat na. Khati mom ka ke buhtun mami ka thai sari ma na. ओइ, किन हाने? तुक, तुक, तुक। ए, बेरो नदेखाउ न।
Kena ma kita la chipu ada no, tapi tawa tawa dum dim no sok mama. Thumtang. Ini ya pun apa bago tu kila bukti begitu. Aga ma, ne tau ko gorum lagi लगभग 8-10 जना te se ko anu ba. Ini lo gorum tu kata lo. Ui hop tu ko goru jo. O ba, o khusi mom.
गोठालोको जिन्दगी भरिएको छ क्या हो। पुरै मालिङको बोक्नु परेको छ आज चाहिँ। यस्तो खतरा, यस्तो जङ्गल पुगेको छु साथी हो है। गाह्रो छ यार, एकदम गाह्रो छ। के गर्नु, यस्तै छ त जिन्दगी। अलि गर्दा तलतिर जान्छु, मुला साग। उठ। उठ। पुरै यस्तो मालिङको तान्नु बाबाले मलाई पठाउनु भएको छ आज। हे, हे।
है गाठ्यो। आयो आयो, यस्तो छ साथी हो। ल है साथी हो, घरदेखि गोठ पुगेर गोठ पुर्याएर पनि घर फर्केको छु है। गाह्रो छ, खलखल्ती पसिना आएको छ, गएर नुहाउनु पर्ने छ। त्यस्तो छ है गाउँघरको काम। मैले चाहिँ भकारी बोकिरहेको छु, पुरानो खर्काको भकारी ल्याउनु भनेर बाबाले भन्नुभयो। सो त्यो लिएर आइसकेको छु है।